अडियन्ससँग अडियन्सै भएर बस्दाखेरि र अडियन्सको फिडब्याक, तपाईँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ राम्रो भयो कि जस्तो लागेछ।
प्रत्येक फ्रेममा चाहिँ हामीले इन्जोय गऱ्यौँ, किनभने एउटा उहाँहरूसँगको त्यो फ्रेममा जब सुटिङ गर्दाखेरि जुन रमाइलो थियो, जुन चाहिँ कुराहरू बिहाइन्ड the scene हामीले गरेका थियौँ, हामी त त्यो पटक त्यो चिज नै बढी याद आयो।
म चाहिँ ठुलो रुखको मुनि छु होइन, छायामा होइन, शीतलता पाइरहेको छु जस्तो लाग्छ मलाई।
क्यामेरा पसलमा पनि यति क्यामेरा देखाएको छैन जस्तो लाग्यो, कति क्यामेरा क्यामेरा क्यामेरा।
मैले यहाँ फिल्म हेर्न जानुभन्दा अगाडि हलमा गएर ए सबैले हाँसिदिनुपर्छ है भनेर कसैलाई पनि भनेको थिइनँ, भनेको थिएँ मैले कसैलाई पनि भनेको थिइनँ। हरेक प्रत्येक डायलगहरूमा मैले सिनहरूभन्दा पनि मैले प्रत्येक फिल्म त मैले बिसौँ पटक त्यो एडिटिङ गर्ने बेला मैले हेरिसकेको थिएँ, तर मेरो हेराइ चाहिँ यस्तो थियो। अझ दर्शक र प्रेसको अगाडि बसेर सुन्दाखेरि त्यो हाँसोको फोरा एउटा पछि अर्को डायलगमा आउँदाखेरि 70 गतिको भन्दा दाल भात तरकारीको हाँसोको फोहोर चाहिँ बढी छ। दाल भात तरकारी तरकारीमा मुला, दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
मुला मुला भने मुला मुला भनेर मुला मुला भनेर है मुला भन्छु भनेर चान्सै दिएन।
Hello and welcome to ETV Nepal. म छु अनिता र म आज आइपुगेको छु कुमारी हलमा र वेट is over होइन, दाल भात तरकारी चाहिँ रिलिज भइसकेको छ र आज हामीले दाल भात तरकारी हेरेका छौँ र हामीलाई पनि राम्रो लागेको छ र हेर्नुभएको दर्शकहरूलाई र दाल भात तरकारीको टिमलाई पनि मुभी राम्रो भएको छ, राम्रो बनेको छ भनेर प्रतिक्रिया दिनुभएको छ र उहाँहरूको केही शब्दहरू, उहाँहरूले बोल्नुभएको वर्ड्सहरू र फिल्मको बारेमा प्रतिक्रिया हेर्नको लागि हेर्दै गर्नुहोला इटिभी नेपाल। र तपाईँहरूलाई कस्तो लाग्नेछ दाल भात तरकारी र दाल भात तरकारीको बारेमा केही भन्न चाहनुहुन्छ भने यस हामीलाई कमेन्ट गर्नुहोला र दाल भात तरकारीको प्रतीक्षा को कोले गर्दै हुनुहुन्छ उहाँहरूले पनि हामीलाई कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।
राम्रो लागेको छ होइन। अब अझ योभन्दा अझ के यसो गर्नु पाए हुन्थ्यो कि उसो गर्नु पाए हुन्थ्यो कि त मनमा लागि नै रहेको रहेछ। तर अडियन्ससँग अडियन्सै भएर बस्दाखेरि र अडियन्सको फिडब्याक, तपाईँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ राम्रो भयो कि जस्तो लागेछ।
मेरो लागि चाहिँ राम्रो अनुभव रह्यो, किनभने यत्रो जम्बो टोली अनि हाम्रो प्रत्येक फ्रेममा चाहिँ हामीले इन्जोय गऱ्यौँ, किनभने एउटा उहाँहरूसँगको त्यो फ्रेममा जब सुटिङ गर्दाखेरि जुन रमाइलो थियो, जुन चाहिँ कुराहरू बिहाइन्ड the scene हामीले गरेका थियौँ, हामी त त्यो पटक त्यो चिज नै बढी याद आयो। अहिले एज अ अडियन्स चाहिँ अझै हेर्न सकिएको छैन, पहिलो पटक एज अ आर्टिस्ट नै हेरेको छु मैले, मेरो पर्फर्मेन्स कस्तो छ, ओभरअल फिल्म कस्तो छ त्यो मात्रै हेरेँ। त्यसमा चाहिँ जति छ एकदमै खुसी छु।
आजलजी, यसबाट पनि तपाईँलाई आरोप आउला जस्तो छ,
के
थोरै सिनमा खेल्नुभयो भनेर आरोप आउला जस्तो छ। अब यो के जवाफ रहनेछ तपाईँको?
म चाहिँ ठुलो रुखको मुनि छु होइन, छायामा होइन, शीतलता पाइरहेको छु जस्तो लाग्छ मलाई। किनभने पहिला पालि घाममा परेको पत्रकारहरूले देख्नुभयो म छाया परेँ, तर म चाहिँ एकदमै ठुलो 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 रुखको मुनि भएर चाहिँ मैले एकदम शीतलता पाइरहेको छु र म एकदमै सन्तुष्ट छु।
मदन दाईलाई चाहिँ हामीले एउटा सिनमा मात्रै देख्यौँ, विशेष गरी हरिवंश दाईलाई देख्यौँ होइन। तपाईँले आफूलाई चाहिँ स्क्रिनमा कतिको मिस गर्नुभयो?
धेरै मिस गरेको छु। अब शरीरले नदिएपछि के गर्ने र, यहाँ आउनु गाह्रो मलाई। तर यत्रो क्यामेरा पसलमा पनि यति क्यामेरा देखाएको छैन जस्तो लाग्यो, कति क्यामेरा क्यामेरा क्यामेरा। फिल्म हेऱ्यो, फिल्म म चाहिँ फिल्ममा अब यो आजको ध्यान चाहिँ सबै दर्शकतिर थियो, कान ध्यान यता कान चाहिँ यता पनि थियो। दर्शकहरूले इन्जोय गरिरहेको पाएँ सबभन्दा।
सबै हाम्रो प्रेसका साथीभाइहरू दर्शकहरूसँग बसेर फिल्म हामीले हेऱ्यौँ। मैले यहाँ फिल्म हेर्न जानुभन्दा अगाडि हलमा गएर ए सबैले हाँसिदिनुपर्छ है भनेर कसैलाई पनि भनेको थिइनँ, भनेको थिएँ मैले कसैलाई पनि भनेको थिइनँ। हरेक प्रत्येक डायलगहरूमा मैले सिन हेर्नुभन्दा पनि मैले प्रत्येक फिल्म त मैले बिसौँ पटक त्यो एडिटिङ गर्ने बेला मैले हेरिसकेको थिएँ, तर मेरो हेराइ चाहिँ यस्तो थियो, दर्शकहरूको प्रत्येक दर्शकहरूको डायलगमा रियाक्सन हेर्नु थियो। त्यो सम्पूर्ण रियाक्सन र प्रत्येक डायलगहरू एउटा डायलग पनि खेर नगएको मैले पाएँ, ताली पाएँ, सिट्ठी पाएँ। र camera work as a direction पक्षको मैले मेरो छोरो होइन, एज ए दाल भात तरकारीको डाइरेक्टरलाई निस्वार्थ भावना नम्बर दिने हो भने मैले 100 नम्बर दिन्छु।
हामी सबभन्दा पहिले हामी ड्रामाबाटै जन्मेको हो होइन, र ड्रामामा हामीले यस्तो किसिमको ड्रामा प्रस्तुत गर्दाखेरि हामीले यति नम्बर पाउँछौँ भनेर पहिले नै कन्फिडेन्स चाहिँ हामीलाई स्टेजबाट भएको हो। त्यसैले मैले अहिले पनि रङ्गमञ्चलाई सम्झेर म रङ्गमञ्चलाई ढोक्छु र टोटल्ली भाइले सोधिदिनु भएको कुरा इन्टरभलभन्दा अगाडि हाम्रो चलचित्र टोटल्ली ड्रामा बेसमा छ र इन्टरभल पछि पनि एउटा सिन छ, कमसेकम त्यो 15 मिनट जतिको लामो सिन छ र त्यो सिनलाई 18-19 जना आर्टिस्ट त्यो सिनभित्र हुनुहुन्छ र त्यो सिनलाई बाँधेर यसरी चाहिँ ड्रामाटाइज प्रस्तुत गर्न सक्नु भनेको चिज चाहिँ यो डाइरेक्टरको चाहिँ खुबी पनि हो र स्क्रिप्टमा हामीले एउटा चिज नयाँ चिज प्रयोग गरेको हो र प्रयोग गर्दाखेरि असाध्यै डर लागेको थियो पहिले के होला कसो होला भनेर। जब एडिटिङमा हामीले बसेर हामी साथीहरू बसेर फ्लो हेऱ्यौँ, फ्लो हेरिसकेपछि चाहिँ मलाई चाहिँ यो ड्रामालाई रङ्गमञ्चलाई पनि चलचित्रमा अलिकति प्रयोग गर्न सकिँदो रहेछ भन्ने चाहिँ कन्फिडेन्स जागेको छ। र यो चलचित्रमा नयाँ चिज के छ भनेर कसैले सोध्यो भनेदेखि नयाँ चिज अरू केही पनि छैन र ड्रामालाई रङ्गमञ्चलाई चाहिँ चलचित्रमा प्रयोग गर्न हामीले कोसिस गरेको छौँ।
यो विषयमा अलिकति थप परिष्कृत गर्दै समीक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
समीक्षकहरूलाई त अब हामीले यसो भनिदिनुहोस् यसो गरिदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गर्ने कुरा होइन। तपाईँहरूको आँखाले तपाईँहरूको मनले जे चिज देखेको छ त्यो चिज हामीलाई सुझाव दिइदिनु होला र हामीले आगामी अर्को चलचित्रमा यो चिजलाई राम्रो रहेछ भने हामीले यसलाई अझ पनि प्रयोग गर्न सक्छौँ र यो चिजमा यो चिज भएन भनिदिनु भयो भनेदेखि हामी त्यसलाई सहज र स्वीकार गर्छौँ। तर समग्र रूपमा जिस्टको कुरा गर्ने हो भनेदेखि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँहरू सबैजना क्यामेरा समात्ने साथीहरू पनि, कलम समात्ने साथीहरू पनि र अरू टिकट तिरेर आउने दर्शकहरू पनि इन्जोय गरिरहनु भएको देखेको हुनाले चाहिँ हामीलाई चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भएको छ।
सहज त पक्कै पनि थिएन होइन। तब त्यही अनुसारकै हामीले तपाईँको सेटहरू बनाएको थियौँ ठुलो। अनि मेरो टेक्निकल क्रुहरू पनि टन्नै हुनुहुन्थ्यो मलाई असिस्ट गर्नको लागि, सबैको मिहिनेत हो।
क्यामेराम्यानले पनि त्यति नै वरिड गरेर सुटिङ गर्नुभयो, खिच्नुभयो। अब डाइरेक्टरले त वरिड गर्नुपर्ने छँदैछ। हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। साउन्ड लाइट सबैले जति टेक्निकल टिम छ सबैले चाहिँ राम्रोसँग यो चिजलाई पहिले नै हामीले धेरै छलफल गरेर चाहिँ गरेको हुनाले यो सफल भयो कि जस्तो लाग्छ मलाई।
यो टोइलेटको दृश्य अब अलिकति कुरा गरौँ होइन, यो कसरी क्रिएट गर्नुभयो सर? एकदम फन्नी थियो क्लाइमेक्सतिर
क्लाइमेक्स ल भरदाले नै भन्नुहोस्।
थोरै मात्र नखोलिकन, थोरै नखोलिकन।
होइन, अब त्यो सेप्टिक ट्याङ्कभन्दा मुनि माथि टोइलेट हुन्छ होइन, टोइलेट भएपछि कोही न कोही बसिहाल्छ त्यहाँ, अनि सेप्टिक ट्याङ्की मान्छे खस्दाखेरि तर्सिहाल्छ होइन, अनि तर्सेपछि नि हतपत कहाँ समात्नु हुन्छ, त्यहाँ त समात्ने ठाउँ हुँदैन, समात्न खोजेको त पाइन्टको भित्र हात हालेको कि त्यो, अनि हात पनि बाहिर निस्क्यो। निरुताजी चाहिँ नेपाली चलचित्रको एकदमै ठुलो एउटा नक्षत्रै भने पनि हुन्छ। जुन बेलामा नेपाली चलचित्रलाई उहाँले हाँकिरहनु भएको थियो, महिलाको नेतृत्वबाट उहाँले हाँकिरहनु भएको थियो र धेरै वर्ष मिस पनि भयो। हाम्रो देशमा चाहिँ द्वन्द्व सिर्जना भएको हुनाले द्वन्द्वकालभरि चलचित्रहरू धेरै कम बने र हलमा जान सक्ने वातावरण पनि थिएन त्यो बेलामा, र उहाँ पनि काम नपाएपछि बाहिर गएर बस्नुभयो र अहिले फेरि चलचित्र अहिले चलचित्रमय भएको छ देश, र चलचित्रमय भइसकेपछि हामीले यो क्यारेक्टर खेल्नको लागि दिपा के अरे निरुताजी हुन्छ कि भनेर हामीले छलफल गऱ्यौँ साथीहरूले र हामीले उहाँलाई फोन गऱ्यौँ। उहाँले आएर हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो र रङ्गमञ्चको प्रभावमा सुटिङ गरेको हुनाले अलिकति लाउडनेस चाहिँ त्यहाँ भएको छ, किनभने त्यही किसिमले संवाद हामीले बोलाइयो र उहाँले चाहिँ डाइरेक्टरले जे निर्देशन दिनुभएको छ त्यो चिजलाई उहाँले एकदमै राम्रोसँग पालना गरिदिनु भएको छ। र यसबाट के प्रमाणित हुन्छ भने निरुता सिंह एउटा खालि नारी संवेदनाका कुराहरू र प्रेमका कुराहरूमा मात्रै संवाद राम्रोसँग बोल्न सक्ने होइन कि यस्तो किसिमको कमेडी सिक्वेन्स र यति लाउड पनि यस्तो यतिसम्म खुलेर अभिनय गर्न सक्नु हुँदो रहेछ भने उहाँले प्रमाण गर्नुभएको छ। र उहाँले हामीलाई एकदमै धेरै मिस गर्नुभएको छ। अहिले पनि भर्खरै फोन गर्नुभएको थियो। म पत्रकार साथीहरू सम्पूर्णलाई उहाँको तर्फबाट धेरै धेरै नमस्कार भनिदिनु भन्नुभएको छ। म त्यो तपाईँहरूलाई भनिदिँदैछु। र तपाईँहरूसँग भएको संवाद म एकछिनपछि उहाँलाई कल गरेर त्यो संवाद पनि उहाँलाई पुऱ्याइदिन्छु। तर उहाँले बम्बईबाट सम्पूर्ण दर्शकहरू र पत्रकार जगतहरूलाई नमस्कार टक्राउनु भएको छ र सायद अब केही हप्तापछि उहाँ आउनुहुन्छ होला नेपालमा।
ससुराबा आउनुभयो उताबाट उभि नागेर आउनुभयो ससुराबा।
हजुर बा,
हजुर।
के छ त केही बोलिदिनुहोस् न।
केही बोलिदिनुहोस् न, फिल्म अब हेर्नुभयो
कस्तो लाग्यो तपाईँलाई फिल्म हेरेर?
ए
काम सुन्दिनँ अहिले।
फिल्म हेरेर मैले अहिले चाहिँ नि म अलिकति लेट भएको कारण इन्टरभलसम्म हेरेँ, अनि त्यसपछि घर गएँ, घर गएर फेरि आएको। आउनु त म आधा घन्टा भयो, तर यहाँ सबै पत्रकार साथीहरूले बाटो ब्लक गरे भएर अनि म हिरो स्टाइलमा इन्ट्री गरेँ।
कस्तो लाग्यो त फिल्म तपाईँलाई इन्टरभल छ?
अब इन्टरभलसम्म एकदम राम्रो छ। एउटा कस्तो हुँदो रहेछ भने अब यसको त मलाई पुरा दिन हामी सुटिङमा थियौँ, अब यसपछि म पछि यो डायलग आउँछ, ऊ पछि मेरो डायलग आउँछ, यो सबै कण्ठ भएर त्यो डायलगमा भन्दा पनि म चाहिँ कान अडियन्सको रेस्पोन्समा ध्यान दिइरहेको थिएँ मैले। तर बाहिर पछाडिबाट राम्रो रेस्पोन्स आइरहेको थियो, खुसी लागिरहेको थियो। त्यसपछिको बाँकी फिल्म चाहिँ अब सबै फेरि बसेपछि हेर्छु।
जस्तो एउटा च्यालेन्ज मैले देखेँ क्या यो फिल्म हेरेपछि, त्यो रङ्गमञ्चलाई एउटा डिरेक्टर होइन सिनेमेटिक ल्याङ्ग्वेजको कुराहरू रहन्छन्, कति चिजमा तपाईँले क्यामराम्यानलाई त्यो अनुसारले काम गराउन पनि सक्नु भएको हुन्न, लोकेसनको हिसाबले, भित्रको हिसाबले। यो च्यालेन्ज कसरी स्वीकार गर्नुभयो सुदनजी तपाईँले?
हामीले
एकदमै टफ देखाएको छ त्यो सिनहरू क्रिएट गरेको देख्दाखेरि।
जब हरि अङ्कलले मलाई स्क्रिन प्ले दिनुभयो त्यसको तपाईँको 1-1.5 महिनापछि हामीले तपाईँको एउटा भर्चुअल सेट खडा गऱ्यौँ होइन। अनि त्यसपछि हामीले तपाईँको हरेक सिनको त
मेरो व्यक्तिगत जीवनमा एक थोपा पनि मिल्दैन।
जस्तो फिल्ममा चाहिँ त्यो भाउजूकै फोटो राख्नु भएको छ होइन?
मैले उसलाई पनि चलचित्रमा हेर्न खोजेको हो होइन, र उसले चाहिँ ऊ मेरो सेन्टिमेन्ट पनि हो र फिल्मभरि उसलाई हेर्नुलाई चाहिँ अब सम्भावना पनि छैन, किनभने उनी चाहिँ अभिनय क्षेत्रमा अघि छैनन्।
वाह वाह,
तैपनि मेरो मनको आत्मसन्तुष्टिको लागि मेरो मोबाइलमा भए पनि उसको फोटो राखेर मैले उसलाई चलचित्रमा अभिनय गराएको हो।
आज
हलिउड र हरिबहादुरको चाहिँ यहाँ घमासान अब सुरु भएको छ होइन, अघि केही बेर अगाडि पनि तपाईँले भन्नुभएको थियो, थप यहाँ अहिले मौसमले पनि च्यालेन्ज गरिदिरहेको छ बाहिर।
अब हलिउडको फिल्म र हलिउडको फिल्म दुईवटा जुद्या छ।
हलिउड र हलिउड
अब हलिउड अलिकति एक हप्ता होलो हुन थालेको छ। हामीले हाम्रो सोहरू बढिरहेछ। अघि पनि हामीले हाम्रो थप सोहरू पायौँ भन्ने खबर आएको छ। र यो मौसम चाहिँ अब यो चाहिँ हाम्रो कन्ट्रोलको कुरा होइन र हाम्रो दर्शकहरू, नेपाली सिनेमाका दर्शकहरू मौसमभन्दा बलिया छन्, पानीभन्दा बलिया छन्, चट्याङभन्दा बलिया छन्, हावाहुरीभन्दा बलिया छन्। र यो बलियो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब टिकट बुक भइसकेको छ धेरै। अहिलेका सोहरू र भोलिका सोहरू चाहिँ बेलुकाका दुई तिनवटा इभिनिङ सोहरू सबै सोल्ड आउट भइसकेको हुनाले दर्शकहरू जति मौसमको प्रतिकूल असर भए पनि पाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
बेलुकाको सोल आउट भयो।
अब यो के भन्छ तपाईँहरूको प्रतिस्पर्धा भनेको आफ्नै ब्यानरबाटै बनेको फिल्ममा हुनुपर्छ होइन? योभन्दा अगाडि शत्रुगति ल्याउनु भएको थियो जुन चाहिँ अत्याधिक सफल पायो, त्यसलाई र दाल भात तरकारीलाई कसरी कम्पेरिजन गर्नुहुन्छ? दर्शकहरूको साथ र अपेक्षाको के आश लाग्नु भएको छ?
त्यो अर्कै धारको चलचित्र हो, यो अर्कै धारको चलचित्र हो, त्यो पनि हाम्रै चलचित्र हो, यो पनि हाम्रै चलचित्र हो। त्यो चलचित्रले यो चलचित्रलाई जितोस् भन्ने पनि हामी चाहँदैनौँ र यो चलचित्रले त्यो चलचित्रलाई जितोस् भन्ने पनि चाहँदैनौँ। र हामीले जहाँसम्म लाग्छ हामीले त्यो चलचित्रलाई पनि मेन्टेन गरेका छौँ र यसलाई पनि मेन्टेन गर्न सकेको छौँ जस्तो लाग्छ हामीलाई।
ओके, आँचलजी चाहिँ यो
म यो विषयमा एउटा सानो कुरो बोलिहाल्छु है। देखेको कुरा आज दुइटै फिल्मको निर्माता भएको नाताले त्यो फिल्मको भन्दा यो दाल भात तरकारीको संवाद, डायलग डेलिभरी, स्क्रिन प्ले र टोटल कन्टेन्टमा चाहिँ हँसाउने विधामा चाहिँ त्यसको भन्दा धेरैभन्दा धेरै गुणा बढी यसमा छ।
निर्माताको हिसाबले
त्यसको रेस्पोन्स पनि हामीले त्यही पाइरहेछौँ। किनकि यो मैले भनिदिनुको लागि भने पनि होइन, आज दर्शक र प्रेसको अगाडि बसेर सुन्दाखेरि त्यो हाँसोको फोरा एउटा पछि अर्को डायलगमा आउँदाखेरि शत्रु गतिको भन्दा दाल भात तरकारीको हाँसोको फोहोर चाहिँ बढी छ।
आँचलजी त्यही हो, तपाईँ शत्रुगतिमा नै हुनुहुन्थ्यो, दाल भात तरकारीमा नै हुनुहुन्छ होइन? कसरी कम्पेयर गर्नुहुन्छ ओभरअल फिल्म र इभन तपाईँकै क्यारेक्टरलाई पनि?
दुवैमा अब मैले काम गरेको दुवै एकदमै प्यारो चलचित्र। शत्रुगति हेर्दा शत्रुगति नै खतरा लाग्ने, यो हेर्दा यो नै खतरा लाग्ने, तर कम्पेयरै गर्नुपर्ने भयो भने चाहिँ किरण अङ्कलले भने जस्तै as a general audience Aanchal Sharma नभएर चाहिँ शत्रुगतिको क्यारेक्टर या दाल भातको क्यारेक्टर नभइकन चाहिँ दाल भात चाहिँ अझै राम्रो लागेको छ म पर्सनली पनि।
पुष्पजीको फिल्म तपाईँ जस्तो हुनुहुन्छ त्यो चाहिँ अलिक अपोजिट खालको क्यारेक्टर रहेछ होइन, त्यो क्यारेक्टरमा ढाल्न कतिको गाह्रो भयो तपाईँलाई?
अभिनय भनेको मेरो विचारमा चाहिँ जुन चाहिँ रियल क्यारेक्टर होइन त्यसमा प्ले गर्नु अझै मजा आउँछ। जस्तै म पुष्प कस्तो छु र म बनेर चाहिँ अभिनय गर्न मलाई गाह्रो हुन्छ, तर म अरू बनेर अभिनय गर्न चाहिँ मलाई सजिलो हुन्छ। त्यही भएर मैले इन्जोय चाहिँ गरेँ। अनि यसमा चाहिँ सपोर्ट गर्नुभयो किरण दाईले, सरले अनि सुजन दाईले, सबैले सपोर्ट गर्दाखेरि राम्रै गर्नु।
पुष्पा पनि बन्नुभयो।
एकदमै खुसी छु, इन्भल्भ हुनु नै ठुलो कुरा हो। तर अहिले सँगै दर्शकहरूसँग र पत्रकारज्यूहरूसँग सँगै बसेर हेर्दाखेरि चाहिँ सबैले जुन प्रतिक्रियाहरू दिनुभयो त्यहाँ हलभित्र पनि उहाँहरूले जसरी रियाक्ट गरिदिनु भयो एकदमै रमाइलो लाग्यो, किनकि सबैजना हाँसेको हाँसे हाँसेको हाँसे हाँसेको हाँसे भइरहनु भएको छ। त्यसले गर्दाखेरि फिल्मले मार्केट चाहिँ लियो।
ढुक्क हुनुहुन्छ।
आज पहिलो दिनदेखि नै सङ्केत देखायो।
यहाँहरू सबै भोकाउनु भएको होला। अहिले बिहानको चाहिँ यति बजिसकेको छ होइन, 12 बज्नु लागिसकेको छ।
12 बजी लाग्यो।
तपाईँहरू हाम्रो चलचित्र हेर्नलाई उपस्थित भइदिनु भयो, यत्रो क्यामेराको भिड लिएर आइदिनु भयो र यहाँहरू सबैलाई म कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यहाँहरूले सहयोग नगरिकन हाम्रो चलचित्र कुनै हालतमा पनि सफल हुन सक्दैन र चलचित्र सफल भएन भनेदेखि नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिँ एउटा चलचित्र सफल भएन भने पनि असर पर्दछ। त्यस कारणले तपाईँहरूले जे देख्नु भएको छ, तपाईँहरू पत्रकार साथीहरू भनेको त मेरो विचारमा न्यायाधीश हो। न्यायाधीशले निष्पक्ष भएर मनमा जे छ त्यो लेखिदिनुपर्छ, भनिदिनुपर्छ। तपाईँहरूले त्यही गरिदिनु होला र हामी तपाईँहरूसँग ठुलो अपेक्षा राख्दछौँ। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि एकदमै गरिमामय भएको छ। तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
Thank you so much, धन्यवाद।
जय होस्, जय दाल भात तरकारी।
एकदम पालैसँग झिक्नु है।
दाईको
यो उपस्थितिले मलाई प्रेरणा जागिरहेको थियो कि अरूको चलचित्र दिएको भनेर
ए दाइ,
दाल भात तरकारीको टाइटल गीत त एउटा गाउनु पर्यो आज किरण दाईले।
गीतहरूलाई थाप दिने। हजुर, दाल भात तरकारी तरकारीमा
दाल भात तरकारी तरकारीमा मुला, भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला।
दाल
मुला मुला भने मुला मुला भनेर
जय दाल भात।
जय दाल भात तरकारी।
मुला मुला भनेर है मुला भन्छु भनेर चान्सै दिएन।